The mic. Nepali सिने क्षेत्रमा एकपछि अर्को विवाद बढ्ने क्रम जारी छ। स्वयंरूप दिपा राजेश विवाद साम्य हुँदै गर्दा पुनः निर्देशक अभिनेता निश्चल बस्नेत विवादमा तानिएका छन्। उनले 5 वर्ष अगाडि सञ्चारकर्मी ऋषि धमलासँग दिएको अन्तर्वार्ता अहिले आएर भाइरल बनिरहेको छ। यस विषयमा निश्चललाई नराम्रो प्रतिक्रिया दिने दर्शकसँगै नेपाली सिनेकर्मी पनि अगाडि आइरहेको पाइएको छ। जस्तै निर्देशक श्याम भट्टराई। आधा दर्जन फिल्म निर्देशन गरिसकेका भट्टराईले अभिनेता तथा निर्देशक निश्चल बस्नेतलाई राजेश हमालको अभिनय मापन गर्ने अधिकार नभएको बताएका छन्। सामाजिक सञ्जालमा एक आक्रोशपूर्ण पोस्ट गर्दै निर्देशक भट्टराईले अश्लील शब्द बिना चलचित्र निर्माण गरेर देखाउन बस्नेतलाई चुनौती समेत दिए। को हो त्यो निश्चल बस्नेत? यसको बारेमा बोल्ने निश्चलको कुन फिल्म हिट भयो भन्ने प्रश्न समेत खडा गरेका छन्। अश्लील शब्दलाई निकालेर फिल्म बनाएर चलाएर देखाऊ अनि तिमी र तिम्रो बुढीको पासपोर्टको कपी पनि मसँग छ, धेरै नबोल। तर यो स्टेटस कलाकार संघका अध्यक्ष रविन्द्र खड्काको अनुरोधमा उनले हटाइसकेका छन्। जुन कुराको विषयमा उनले आफ्नो सामाजिक सञ्जालमा लेखिसकेका छन्। उनी भन्छन्, कलाकार संघका अध्यक्ष आदरणीय दाई रविन्द्र खड्काले समसामयिक विषयमा केही समय कुरा गर्नुभयो। एउटा अग्रज कलाकार निर्देशकको कुरा सुन्ने मेरो कर्तव्य थियो। झन् अनुरोध गराएर आफ्ना अग्रजहरूको शिर झुकाउन लगाउनु त कल्पना भन्दा परको कुरा भइहाल्यो। मैले अघिल्लो पोस्ट डिलिट गरिदिएँ। व्यक्ति होइन, प्रविधिसँगको असन्तुष्टि र सदैव रहि नै रहनेछ। म अपेक्षा गर्छु रविन्द्र दाईले ती भाइहरूलाई पनि नेपाली चलचित्रको इतिहास र योगदानको बारेमा जानकारी गराइदिनु भयो होला। जाँदा जाँदै विनम्रतापूर्वक एउटा अनुरोध चाहिँ के भने, उध्रेको चोलीको ब्याज खाएर पुराना चलचित्रकर्मीलाई अपमानजनक अभिव्यक्ति दिनुको सट्टा त्यही पुराना भनिएका अभिनेता अभिनेत्रीलाई लिएर बागवान जस्तो मर्मस्पर्शी विषय छानेर निर्देशनमा आउनुहोस्। यसो भयो भने तपाईँको निर्देशनको पनि प्रशंसा होला। सबैभन्दा पहिले म नै सफलताको लागि शुभकामना दिन पुष्पगुच्छा बोकेर तपाईँलाई भेट्न आउनेछु। अन्तमा मसँग प्रत्यक्ष अप्रत्यक्ष जोडिएर सदैव मलाई साथ दिने तपाईँ सम्पूर्ण मित्रहरूप्रति फेरि एकपटक नमन गर्दछु। उनको यो स्टेटसमा प्रतिक्रिया जनाउँदै स्वस्तिमा खड्काले पनि आफ्नो सामाजिक सञ्जालमा लेखिन्। उनी लेख्छिन्, अमेरिकामा बस्दै आउनुभएका साथै ग्लोबल फिल्म अवार्डका आयोजक समेत रहनुभएका एक व्यक्तिले केही दिन अघि एउटा स्टेटस लेख्ने क्रममा तिम्रो र तिम्रो बुढीको पासपोर्टको कपी मैसँग छ, धेरै नबोल भनेर धम्कीपूर्ण स्टेटस लेख्नु भएको थियो। त्यो स्टेटस र विषय अलग थियो होला, तर धेरैजनाले पासपोर्टको विषयलाई लिएर पासपोर्ट काण्ड के हो भनेर प्रश्न गरिरहनु भएको छ। मैले कार्यक्रमको लागि भनेर पठाएको पर्सनल डकुमेन्टलाई लिएर यस्तो खालको धम्की आउनु आफैमा गलत प्रवृत्ति हो। त्यसरी प्रोफेसनल कामको लागि पठाएको पर्सनल इन्फर्मेसनको कुराले बिना कारण धम्काउनु आफैमा अनप्रोफेसनल काम हो। उहाँ जस्तो प्रतिष्ठित अवार्डको आयोजकबाट मैले यस खाले गतिविधिको अपेक्षा गरेको थिएन। आगामी दिनमा भने कलाकारहरूले कामको लागि पठाएको पर्सनल इन्फर्मेसनको गलत प्रयोग हुने छैन भन्ने कुराको आशा राख्दछु। साथै यो विषयमा ध्यान दिनुभएकोमा कलाकार संघलाई पनि धन्यवाद दिन चाहन्छु। उनले बिहिबार राति लेखेको स्टेटसमा निर्देशक भट्टराईले हिजो नै प्रतिक्रिया जनाए। उनी भन्छन्, स्वस्तिमा खड्काको जिज्ञासालाई सम्बोधन गर्ने क्रममा उनले अर्को स्टेटस पोस्ट गरेका हुन्। स्वस्तिमा बहिनी, सर्वप्रथम त तपाईँ जस्तो प्रतिभाशाली कलाकारको म धेरै प्रशंसक हुँ। तपाईँको अझ बढी उन्नति र प्रगतिको कामना गर्दछु। रह्यो कुरा पासपोर्टको, राजेश हमाल, भुवन केसी, शिवश्रेष्ठ जस्ता नेपाली चलचित्रका महान हस्तीहरूलाई सम्मान गर्न लागि अवार्डमा तपाईँहरूको पनि उपस्थित हुन इच्छा देखाएर प्रक्रियाका लागि पासपोर्ट कपी मलाई दिनुभएको हो। सो बाहेक अन्य कुरा प्रयोजनका लागि नदिएको र नलिएको जानकारी पनि तपाईँ हाम्रा सबै शुभचिन्तकलाई जानकारी गराउँदछु। यसरी उक्त समारोहमा उपस्थित हुन चाहिँ अभिप्रेरित गरेको निश्चल बस्नेतज्यूको हृदयभरि तिनै हाम्रा अग्रज हस्तीहरूप्रतिको सम्मान चाहिँ कुन स्तरको रहेछ भन्ने कुरा सामाजिक सञ्जालमा प्रचारमा आएको भिडियो देखेपछि हामी चलचित्र प्रेमी हामी कसैलाई पनि अवश्य खुसी बनाएन र त्यस्तो थियो भने किन इच्छा जाहेर गर्नुभएको थियो त भन्ने आशयका साथ लेखिएको त्यो स्टेटसले तपाईँलाई पर्न गएको असुविधाप्रति म चिन्ता व्यक्त गर्दछु र यसै पोस्टबाट उल्लेखित वास्तविकता बुझिदिनु तपाईँ हाम्रा शुभचिन्तक साथीहरूलाई अनुरोध गर्दछु। अन्तत अझै बढी तपाईँको प्रगतिको कामना गर्दै उक्त अभिव्यक्ति ग्लोबल नेपाली फिल्म अवार्डको तर्फबाट नभई एक स्वतन्त्र चलचित्रकर्मीको हैसियतमा लेखिएको जानकारी पनि गराउँदछु। धन्यवाद। अभिनेत्री स्वस्तिमा खड्का बहिनीले आफ्नो फेसबुक वालमा राख्नु भएको जिज्ञासालाई सम्बोधन गरिएको। यसबीच विवादले कुन दिशा लिनेछ यो थाहा पाउन पक्कै प्रतीक्षा गर्नुपर्नेछ।
ए जहिले पनि ल्याएर लाउनु लगायो, अहिले सकिसके पछाडि कहिले हो?
हुन्छ त कहिले त्यो पनि।
होला थियो होला नि कहिले।
डेट राखेसम्म छैन क्या।
अँ किनिदिएको त थिएँ, त्यति त याद छ नि त।
ओके, तपाईँको
महँगो मेकअपको मेरो त महँगै महँगै हुन्छ मेकअपहरू त, because अब मेकअपहरू युज भइरहेको हुन्छ। बट एक्ज्याक्टली यही भन्दा पनि हेयरको पनि हुनसक्छ होइन, एक्सटेन्सन्सहरू, एक्सटेन्सन थियो होला अलिक महँगो,
कति स्पेन्ड गर्नुभएको थियो?
त्यस्तै 30,000 जस्तो त्यस्तै थियो होला।
30,000को एक्सटेन्सन मेरै कपालमा आयो भए अलिकति काटेर दिन्थेँ नि बरु।
नेक्स्ट टाइम पाल।
यो क्वालिटीको कपाल होइन नि त, अलिक खतरा खाले।
ए हाम्रो क्वालिटी चाहिँ no quality.
Okay, expensive mobile phone किन्नु भएको अहिलेसम्म
आइफोन किनेर बुढीलाई नै गिफ्ट दिएको थिएँ,
कति, कुन चाहिँ, लाइक कुन मोडल?
7S होला।
Okay, we know the price.
7 plus।
Price भन्नु भएन, तपाईँ के भन्नुहुन्छ? मोबाइल फोन आइफोन नै।
मैले पनि आफूले आफूलाई गिफ्ट गरेको फोन,
उहाँलाई के गिफ्ट दिनुहुन्न क्या?
तर ओप्पो
उहाँले मात्रै यता दिन्छ, यता चाहिँ जाँदैन जस्तो छ।
उहाँले जे जे दुइटा किनिदिनु भएको थियो, अहिले चाहिँ म सबै भनिसक्नु भयो, अब बाँकी केही पनि छैन।
Okay, expensive vehicle
expensive vehicle त मैले चढिरहेकै गाडी हो मेरो लागि।
worth rupees?
त्यो वर्थ कति थियो होला र 34-35 लाख कति हो, इको स्पोर्ट्स फोर्डको।
कुन मोडल? ओके, अनि तपाईँको भेहिकल अहिलेसम्म एक्सपेन्सिभ
मैले मेरै गाडी,
कति, कुन मोडल, कति वर्थ रुपिज?
मेरो त्यस्तो एक्सपेन्सिभ होइन because it was second hand. मेरो चाहिँ अराउन्ड 18-19 जस्तो छ होला।
ओके, सो अहिलेसम्म तपाईँले हेर्नु भएको, गर्नु भएको एकदमै एक्सपेन्सिभ मुभी?
एक्सपेन्सिभ मुभी
भन्नाले कुन चाहिँ पुरै ओभरअल बजेट? सबभन्दा एक्सपेन्सिभ मुभी त कुन गरेँ होला, मैले आफ्नै फिल्म गरेको लुट्टु, that is मैले गरेको फिल्महरूमध्ये एक्सपेन्सिभ आएर 1.5 करोड कति भएको थियो, 160।
okay, त्यो टाइममा कति खर्च गर्नुभएको थियो? ओके, तपाईँ के भन्नुहुन्छ in terms of income?
मेरो चाहिँ अब I don't remember this.
तपाईँको अब तपाईँले त इन्भेस्ट गर्नु भएको छैन so far in the movies, होइन?
A okay, income उस्तै उस्तै हो, दुई तिनवटा मुभीमा उस्तै उस्तै हुन्छ। सो एक्ज्याक्टली मुभी भन्दा नि अब लेटेस्ट मुभिजहरू नै हुन्छ।
घामट सेरी भनेर बुझौँ अहिलेसम्मको लागि।
घामट सेरे त्योभन्दा अगाडिको मुभी पनि हुनसक्छ।
यसमा चाहिँ सक्छको किन answer? I'm like, why can't you say exact precise?
होइन, I mean like त्यस्तै एउटै एउटै जस्तो हो सबै अहिले लेटेस्ट मुभिजहरूमा।
Okay, so तपाईँको अहिलेसम्मको एक्सपेन्सिभ ट्रिप?
एक्सपेन्सिभ ट्रिप त्यही अस्तिको थाइल्यान्ड गएकै ट्रिप त होला नि होइन, अरूतिर त गएकै छैन। बुढा र बुढी अब हुनसक्छ, ऊ त गइरहन्छ।
उहाँको अर्कै हुन पनि सक्छ। सो उहाँको थाइल्यान्ड ट्रिप रहेछ, तपाईँको
मेरो पनि थाइल्यान्ड ट्रिपै हो।
कति, दुवैजनाको एकमुष्ट?
दुवैजनाको एकमुष्ट भन्दा पनि त्यहाँ त मेरो ठिस्स मात्रै खर्च भयो, बाँकी सबै उहाँले खर्च गर्नुभयो होइन।
तपाईँले प्लान गर्नुभएको थियो?
हजुर,
How much you spend on it?
भयो होला 5-6 लाख त्यस्तै।
Okay, so तपाईँको एकदमै धेरै एक्सपेन्सिभ फ्रेन्ड जसको महत्त्व धेरै छ भनौँ न,
म त बुढी नै हो नि मेरो त।
तपाईँको?
Expensive friend in terms of के एक्सपेन्सिभ बप्पी लेरी टाइप एक्सपेन्सिभ कि
Okay, you can connect to that too, not only valueless.
let's connect, let's not connect त्यो वेमा। तर एक्सपेन्सिभ भन्नाले त्यही नै हो, अब हस्बेन्ड फ्यामिलीहरू नै हुन्छ एक्सपेन्सिभ त्यो मानेमा चाहिँ, रिलेसनसिपमा चाहिँ। तर एक्सपेन्सिभ फ्रेन्ड अब मैले धेरै एक्सपेन्ड I mean के अरे Spend गरेको चाहिँ उहाँ नै हो, त्यही भएर एक्सपेन्सिभ फ्रेन्ड पनि उहाँ नै हो।
Spend. उहाँसँगको सम्बन्ध भारी लागिरहेछ, हामीलाई महँगो लागिरहेछ यसलाई, होइन? महँगो परिरहेछ।
महँगो इन अ वे कस्तो भन्दाखेरि ऊ भ्यालुएबल।
ओके, सो या तपाईँको एक्सपेन्सिभ ब्याग अहिलेसम्म, ब्याग बोक्नुहुन्छ?
ब्याग यादै छैन नि ब्यागहरूको त मैले बोक्दै बोक्दैन,
उहाँलाई केटीहरूलाई धेरै थाहा हुन्छ।
म पनि त्यस्तो त्यो ब्यागहरूमा त्यस्तो खासै स्पेन्ड त गर्दिनँ, ब्रान्डेड ब्याग्सहरू त्यसो भए मलाई एकदम धेरै गिफ्टहरू आइरहेको हुन्छ ब्यागहरू, त्यही नै हो। मैले अस्ति किनेको एउटा भिक्टोरिया सिक्रेट्सको ब्याग किनेको थिएँ, त्यस्तो धेरै परेको थिएन, थाउजन्ड जस्तो मात्रै परेको थियो।
Look at that expression.
त्यस्तो धेरै परेको थिएन भनिसके पछाडि एराउन्ड 10,000, 10,000को ब्यागमा हाल्ने चाहिँ के हो?
होइन, ब्याग्सहरू त एकदम एक्सपेन्सिभ ब्याग्सहरू, ब्रान्डेड ब्याग्सहरू हुन्छ नि, त्यसको 2000
उहाँले 30,000को पर्फ्युम किन्नु भयो अरे, के के भनिरहेको थियो नि, त्यो हाल्यो होला।
30,000को
कपाल
एक्सटेन्सन
के पो थियो हाल्ने कुरा भएन। एनिवेज, पेयर अफ सुज तपाईँले महँगो किन्नु भएको अरू गिफ्ट कहीँबाट आएको?
मैले किनेको
मैले किनेको भने किनिदिएको छ यसमा चाहिँ, बाई the way आउँछ।
A okay, यसमा किनिदिएको
कहिले
बिलमा हेर्छु ल, डेट हुने हो।
ओके फाइन, मैले केही पनि किनेको छैन।
छ तर महँगो
यो टी सर्ट कसले किनिदिएको, जुत्ता कसले किनिदिएको?
जुत्ता मैले किनेको पैसा तेरो परेको अर्कै कुरो हो त्यो।
किन चाहिँ हामीलाई पैसा चाहिँ उहाँको भनेपछि उहाँको टेक्निकली
सरी,
सबैजना त्यही हो, आफूले किने त केही नहुने भयो त्यसो भए त।
भनेपछि कसले एक्सपेन्सिभ
अनि अस्ति यो घामर्सीको सुटिङ सकाइसके पछाडि इन्डियामा गएर किनेको थिएँ एउटा होइन, एकछिन 15-16 हजार कतिको जुत्ता किनेको थिएँ।
त्योभन्दा महँगो त मैले किनिदिएको छु ल प्लिज।
कति थियो?
हो र?
अँ, म इन्डिया गएर ल्याइदिएको बेलामा एडिडासको कि नाइकीको
कुन चाहिँ कतिको थियो र त्यो प्राइस मलाई भनेनौ।
कतिको थियो त्यो? 11,000 आइसीको थियो।
ए भनेपछि मेरो खुट्टा त भाग्यमानी रहेछ, महँगो महँगो लाउनु पाउँदो रहेछ।
क्याब चाहिँ अलिक सस्तै परिरहेको थियो क्या खुट्टा अन्त।
र I prefer shoes चाहिँ मलाई एकदम धेरै लाउन
अब सुज चाहिँ मनपर्छ।
केटाहरूले फ्लन्ट गर्ने स्टाइल पनि त्यही हो भनेर भनिन्छ।
त्यही मात्र, अरू चाहिँ I don't care.
Okay, so एकदमै धेरै एक्सपेन्सिभ भएको खर्च गरिएको हेल्थमा कति खर्च गर्नुभएको छ? Health issue or else
आफ्नो त्यो त मैले चाहिँ ममको हेल्थको लागि भनेर I been spending whatever I had.
till now?
Touchwood मेरो चाहिँ त्यस्तो हेल्थ केसेसमा चाहिँ त्यस्तो धेरै मैले खर्च गर्नु परेको छैन लकिली। गर्नु पऱ्यो भने त्यो अहिले अलिअलि कहिलेकाहीँ होला। त्यो अहिले त अब म बिरामी नै भइसकेपछि त हेल्थ केयर गर्ने त उहाँ नै हुन्छ। सो त्यस्तो एक्सपेन्सेसहरू चाहिँ के के पनि छैन।
Okay. Are the fans real or they are illusion?
I don't know about fans होइन, उहाँ के कस्तो हुन्छ, बट वेल विसर्सहरू they are real.
Okay, यहाँको वेल विशर्सको एकदमै best moment you had with?
तर मलाई मेरो बेस्ट मोमेन्ट भनेकै मेरो मुभी रिलिज भइसके पछाडि होइन, the kind of messages that I get, be it positive be it negative, तर त्यो नेगेटिभ पनि यसरी आउँछ कि लाइक हुन्छ नि, like they like it, there are people who like it, there will be people who not like it, there be people like ठिकै छ यहाँ हुन्छ नि। तर किनभने मन परेकोहरूले त राम्रै चिज लेख्नुहुन्छ, दामी लाग्यो दाइ यहाँ भनेर। मन नपरेकोहरूले पनि हुन्छ नि, दाइ योचोटि चाहिँ झुरै थियो फिल्म, अर्को चाहिँ अलिक खतरा बनाउनु है भनेर यसरी पनि आउँछ क्या मलाई आउँदाखेरि। एन्ड that makes me हुन्छ नि think before doing any work क्या। अनि त्यो काइन्ड अफ वेल विसर्सहरू चाहिँ हुनुहुन्छ and I feel good about them.
Okay, you don't believe in the term fans at all?
होइन हुन्छ होला, म मेरो पर्सनल उ त्यो मात्रै मलाई त्यो फ्यान भन्न हुन्छ नि, मेरो कोही फ्यान छ भनेर भन्दाखेरि चाहिँ उहाँहरूले भन्नुहुन्छ त्यो चिजहरू होइन, मलाई त्यो चिजसँग प्रब्लम होइन क्या। म आफैलाई नै त्यो शब्द नै हुन्छ नि, मेरो पनि कोही फ्यान हुनसक्छ त जिन्दगीमा भन्ने लाग्ने भएर मात्रै मैले भन्ने हो। मलाई चाहिँ भने मेरो भलो चिताउने मान्छेहरू हो जस्तो लाग्छ क्या।
आजकल सोसियल नेटवर्किङ साइट्समा फलानाको फ्यान क्लब भनेर बनाउने चलन छ। Do you see that मेरो चाहिँ छ कि छैन भनेर यसो search?
मलाई हिजो भर्खर कसले भन्दै थियो तिम्रो फ्यान पेज रहेछ यहाँमा भनेर भनेपछि थाहा पाएको मैले, न त मैले खासै त्यस्तो इन्ट्रेस्ट दिएर हेर्दैन।
Okay, so yeah, do you फ्यान्सहरू रियल हुन्छन् कि इल्युजन हुन्छ जस्तो लाग्छ?
त्यही मैले अघि भने जस्तै, उहाँले भन्नुभएको जस्तै म पनि खासै त्यो फ्यान्स भनेर त्यो वेमा त्यस्तो चाहिँ बिलिभ गर्दिनँ। मेरो पनि वेल विसर्स या भनौँ फलोवर्स हुनसक्ला मेबी होइन, तर फ्यान्स भनेर मलाई अलिक अप्ठ्यारो लाग्छ भन्नलाई। अनि त्यही नै हो मेरो पनि। अब फ्यु म चाहिँ मेरो चाहिँ इन्स्टाग्राममा हुनुहुन्छ बेसिकली एकदमै हुन्छ नि, मसँग मेरो कनेक्सन चाहिँ बेसी उहाँहरूसँग इन्स्टाग्राममाहरूमा चाहिँ हुन्छ। मैले फलो ब्याक गरेकोहरू पनि हुन्छ। मलाई चाहिँ कति बेला रियलाइज भएको भन्दाखेरि चाहिँ मेरो कहिलेकाहीँ हुन्छ नि अननेसेसरी यो कन्ट्रोभर्सिजहरू रुमर्सहरू आउँदाखेरि चाहिँ म जति हर्ट हुन्छु उहाँ पनि त्यति हर्ट हुने रहेछ कि। हो त्यति बेला चाहिँ ओ they are my genuine हुन्छ नि फलोवर्सहरू, मेरो जेन्युन वेल विसर्सहरू चाहिँ हुनुहुन्छ हुन्छ नि। Not I don't call them my fans whatever, म चाहिँ अलिकति फ्यामिली जस्तै लाग्छ कि उहाँहरू। सो त्यो चाहिँ छ।
सो लाइक फ्यान भन्ने टर्म चाहिँ इल्युजनै हो, बरु भयो भने फ्यामिली भन्न चाहिँ मनपर्छ यहाँलाई।
फ्यान्स भन्नाले हुन्छ फ्यान, तर त्यस्तो मन फ्यान ती ऊ त मेरो फ्यान हो नि भन्न मैले चाहिँ मेरो मुखबाट चाहिँ कहिले पनि निस्किँदैन। मेरो पनि अलिकति अप्ठ्यारो लाग्छ मलाई पनि त्यो फ्यानवाला भन्न चाहिँ।
कहिले आफ्नो फ्यान फलोइङ्स कति छन्, फ्यान क्लबमा के हुँदैछ भन्ने चासो दिनुभएको छ?
अब मैले त्यस्तो त हेरेको छैन, तर हुन्छ कसरी थाहा पाउँछ भन्दा अरूले मलाई रिक्वेस्ट पठाउने बेलामा या अरूले मलाई सर्च गरेको बेलामा चाहिँ यति धेरै फ्यान पेजेसहरू रहेछ होइन, इन्स्टाग्राममा अकाउन्टहरू रहेछ अरूहरूको भनेर त्यसरी थाहा हुन्छ। मैले आफैले चेक चाहिँ गरेको छुइनँ।